नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई आजको यो विशेष उपस्थितिमा, विशेष प्रस्तुतिमा र विशेष यो आजको भिडियोमा यति धेरै जानकारी गराउनेछु, धेरै जानकारी गराउनेछु। यति बेला शनिदेव 127 दिनका लागि बक्री भएका छन् भने, बक्री रहनेछन् भने बृहस्पति देवता उच्च राशिमा हुँदाहुँदै पनि अस्त रहेका छन्। यो श्रावण 24 गतेसम्म, 24 दिनसम्मको लागि बृहस्पति अस्त हुँदैछन् भने साउनको 16 गतेदेखि लिएर मङ्सिरको 20 गतेसम्म शनिदेव जगतका न्यायाधीश, जगतका कर्मका फलदाता, यस्ता महान पावरफुल दुईटै महत्त्वपूर्ण, एउटा ज्ञान र विद्या बुद्धिको कारक देवलोकका गुरु भने अर्का कर्मका फलदाता, अत्यन्तै धैर्यताको र सफलताको प्रतीक मानिने यस्ता महान अद्वितीय अत्यन्तै महत्त्वपूर्ण दुईवटा ग्रहको यति बेलाको अत्यन्तै महत्त्वपूर्ण परिवर्तन, चाल परिवर्तन योगले गर्दा के के प्रभाव हुनेवाला छ, कस्तो हुनेवाला छ र बृहस्पति अस्त भनेको के हो, अस्तमा के के गर्न हुने, के के गर्न नहुने, वास्तविक यसको शास्त्रीय रहस्य के छ र अस्त कसरी हुन्छ, कुनै पनि ग्रह अस्त किन हुन्छ, अस्त हुँदा के फल हुन्छ, यसको बारेमा पनि आज डिटेलमा जानकारी गराउनेछु। र अस्त हुँदै गर्दा आजको तपाईँको राशिलाई पनि बताउनेछु, कुन राशि भन्ने कुरो पनि तपाईँलाई खुलाउनेछु। भने अर्कोतर्फ अब शनिदेव यस्तो उल्का पातो शनिदेव भनेको चक्रवात, राजालाई रङ्कलाई राजा बनाइदिन सक्ने यस्तो पावरफुल सौरमण्डलको शिवांश, स्वयं शिवजीको 19 अवतार मध्येको एउटा अवतार, अत्यन्तै पावरफुल भगवान श्री जगतका नारायण सूर्यदेवका पुत्र, यस्ता परम प्रतापी शनिदेवको पनि आज यहाँ रोल रहनेछ। र बक्री ग्रह किन हुन्छ, बक्री हुँदा के फल मिल्छ, शुभ ग्रह बक्री हुँदा कस्तो हुन्छ, पापी ग्रह बक्री हुँदा कस्तो हुन्छ, शुभ ग्रह कुन कुन हुन्, पापी ग्रह कुन कुन हुन्, यी सम्पूर्ण कुराको लेखाजोखा सहित आजको राशिफल विशेष गरेर तपाईँलाई यो 127 दिनको भविष्य लिएर भविष्यफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा तपाईँको पालो छ कालपुरुषको यस्तो अद्वितीय दुई स्वभाव अन्तर्गतमा पर्ने पृथ्वी तत्त्व राशि र कालपुरुषको छैटौँ राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, भिडियोलाई पुरा सुनिदिनु होला। अन्तिमसम्म भिडियो सुनिसकेपछि के कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र एउटा सानो निवेदन के गर्न चाहेँ भने, यदि हजुरहरू पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला भन्न चाहेँ। अब भिडियोलाई पुरा सुन्नुलाई हजुरको लागि तयार गरेको छु र हजुरको लागि यो सुन्नु किन जरुरी छ भन्दा, एक त सबैभन्दा विषयवस्तु चर्चामा रहेको अस्त ग्रह र बक्री ग्रहको बारेमा जानकारी रहनेछ, ज्योतिष विद्यार्थीहरूको लागि पनि, ज्योतिष जिज्ञासुहरूको लागि पनि र तपाईँहरू सर्वसाधारणको लागि पनि। केही कुरा जान्दा कसैलाई पनि घाटा हुँदैन। शास्त्रीय सम्मको कुराहरू केही कुरा बेसी कुराहरू तपाईँले जानेको अत्यन्त राम्रो हुनेछ। र कुन कुन कुरामा तपाईँ अब सावधानी रहने, कुन कुन कुरामा तपाईँ अगाडि बढ्ने, यी सम्पूर्ण कुराको पनि आज यहाँ लेखाजोखा पुरा बताउनेछु। अब सुरु गरौँ। पहिलो कुरा त तपाईँ कन्या राशि भन्ने बित्तिकै कालपुरुषको एउटा छैटौँ राशि हो। कन्या राशिको समय बुध देवता अत्यन्तै बलवान, अत्यन्तै बुद्धिमान, अत्यन्तै सुकुमार, अत्यन्तै युवराज, कहिले पनि बुढो नदेखिने, कम्प्युटरसम्म दिमागवाला, सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्नेवाला, तुरुन्तै जन्ती देखेर पाइला देखेर जन्ती चिन्नेवाला भने जस्तै अत्यन्तै तपाईँले अर्काको परबाट कोही आउँदैछ भने त्यसको हुलिया, त्यसको चाल ढाल देखेर नै तपाईँले उसको आधाभन्दा धेरै परिचय पाउन सक्ने, त्यस्तो साइकोलोजिकल बुझ्न सक्ने एउटा मनोवैज्ञानिक अत्यन्तै साइन्टिफिक राशि कन्या राशि मानिन्छ। र पृथ्वी तत्त्व भएको कारणले गर्दा पृथ्वीलाई यस्तै धारण गर्न सक्ने, पृथ्वीलाई यस्तै ग्रहण गर्न सक्ने, अनेकौँ हजारौँ चुनौतीहरू झमेलाहरू झेल्न पनि सक्ने खालको यस्तो सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्ने, सबैलाई घुलमिल गर्न सक्ने एउटा हँसी मजाकवाला दयालु राशि कन्या राशि मानिन्छन्। र कन्या राशिमा एक प्रकारले भन्नुपर्दाखेरि विशेष गरेर अब कर्मको अधिपति र लग्नको अधिपति बुध देवता हुन्छन्, तर यहाँ आज मैले बुधको यहाँ व्याख्या गर्ने छैन। यस्तो राशिमा तपाईँको राशि यो चन्द्रकुण्डलीको आधारमा, चन्द्रकुण्डलीको गोचरीय प्रभावको आधारमा तपाईँको राशिदेखि सप्तम स्थानमा शनिदेव बक्री भएर रहँदै गर्दा सप्तम स्थानमा बसे पनि, मीन राशिमा बसे पनि ब्याकग्राउन्ड बक्री आउने बित्तिकै त उल्टो चाल चल्ने, पछाडिको फल दिन सक्ने, वक्र गतिहरूको बाङ्गो टिङ्गो चालमा चल्ने, एकनाशको फल नदिने र आफैमा बक्री ग्रह जहिले पनि पावरफुल, अत्यन्तै शक्तिशाली, 3 गुणा पावरफुल हुन्छ। शनिदेव भन्ने बित्तिकै एउटा पापी ग्रहको अन्तर्गतमा पर्दछन्। त्यही भएर यदा क्रूर ग्रहो बक्री अतिचारी तु सौम्यकः पीडा व्याधि भयं तस्य दुर्भिक्षं राज्य विग्रहं गरेर यदि पापी ग्रह अतिचारी हुन्छ, बक्री हुन्छ भने अत्यन्तै पावरफुल हुन्छ, अत्यन्तै उन्मादी हुन्छ र राज्यमा विग्रह ल्याउँछ, राज्य भ्रष्ट नष्ट भ्रष्ट हुन सक्छ, घर परिवारमा उथल पुथल हुन सक्छ, तपाईँको बिजनेस व्यवसायमा डामाडोल हुन सक्छ भने कतिपय अवस्थामा यही शनिदेवले फेरि तपाईँलाई मालामाल बनाइदिन सक्ने, सफर फाडेर दिन सक्ने त्यस्तो खालको योग बन्छ। अब तपाईँको लागि यहाँ के कस्तो हुनेवाला छ यो सम्पूर्ण योगको अनुसारले तपाईँको कन्या राशि अनुसारले मैले यहाँ बताउने छु। पञ्चमको मालिक र छैटौँको मालिक भएर शनिदेव यहाँ आउनु। अब तपाईँलाई एउटा बक्रीको अर्थ बताउँछु। बक्री ग्रह किन हुन्छ त भन्दा सूर्य भगवानदेखि जहिले पनि कुनै पनि ग्रह कहिलेकाहीँ सातौँ अवस्थामा पनि हुनसक्छ, नत्र आठौँ स्थानमा अथवा नवौँ स्थानमा कुनै पनि ग्रह सूर्यदेवदेखि जान्छन् भने त्यति बेला ग्रह बक्री हुन्छन्। राहु केतु सधैँ बक्री हुन्छन् भने सूर्य चन्द्र सधैँ मार्गी हुन्छन्। यी दुईटा ग्रह कहिले पनि बक्री हुँदैनन् भने, किनकि स्वयं चन्द्रमा र सूर्य आत्मकारक र मनको कारक हुन्छन्। चन्द्रमा मनको कारक हो भने सूर्य आत्माको कारक हो। दुइटै आफैमा लगन पनि हुन् दुईटा, त्यही भएर उनीहरू दुईटा सधैँ मार्गी भइरहन्छन्। राहु केतु सधैँ बाङ्गा, सधैँ बक्री, सधैँ उलट पुलट, सधैँ विच्छेदात्मक, सधैँ छलकपटीवाला हुन्छन् भने शनि ग्रहहरू अरू अरू अन्य सात ग्रहहरू यहाँ बेला बेलामा बेला मौकामा कमसेकम 5 ग्रह छन् यहाँ, विशेष गरेर शनि, मङ्गल, बुध, शुक्र, बृहस्पति, यिनीहरू ग्रह जहिले पनि अस्त उदय बक्री मार्गी भइरहन्छन्। यस्तो अवस्थामा अब यति बेला शनिदेव बक्री भइरहेका छन्, त्यो पनि साउनको 16 गतिदेखि लिएर मङ्सिरको 20 गतिसम्म 127 दिनसम्मको लागि बक्री हुँदै गर्दा अब सूर्य यति बेला किन बक्री छन् त भन्दा सूर्य तपाईँको यहाँ छ, यहाँ मैले सूर्यको लागि नोट गरेको छैन। बृहस्पति उच्च भएर बस्दा यहाँ तपाईँको राशिदेखि एकादश स्थानमा हुँदा 1 2 3 4 5 6 7 8 9 स्थानमा शनिदेव छन्। आठौँ अथवा नवौँ तपाईँको कुण्डलीदेखि नवौँ अथवा आठ यहाँ शनि हुँदा पनि बक्री मानिन्छन् भने यहाँ हुँदा पनि बक्री मानिन्छन्। यस्तो अवस्थामा प्रायः जसो गरेर अंशको हिसाब किताबले पनि यहाँ कति फरक प्रभाव पारेको हुन्छ भने आफैमा सूर्यको किरणदेखि सूर्यको रश्मिदेखि धेरै टाढा, धेरै स्वतन्त्र, धेरै मौलिक तरिकाले हिँड्ने हुँदाखेरि ग्रह बक्री मानिने हो। कहिले उल्टो कहिले कस्तो रिचेक गरेर पछाडि फर्केर हेर्न सक्ने, आफूले गरेको कामलाई फेरि दोहोऱ्याएर हेर्ने, अत्यन्तै सावधानीपूर्वक चल्ने भएको कारणले गर्दा शनि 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 कन्था शनि पन्था शनि पर्वत लङ्घ्यते अरे। शनि आफैमा पनि हरेक चिजलाई ढिला सुस्ती दिने, हरेक चिजलाई ढिला सुस्ती बनाउने, डिले गराउने, विघ्न बाधा अड्चन गराउने, तर खार्दै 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 सुन खारे चाहिँ खार्दै खार्दै माथि लाने, ढिलो ढिलो प्रगति उन्नति गराइदिने, भविष्य भाग्य ढिलो निर्माण गरिदिने, हरेक काममा ढिला सुस्ती गराइदिने, तर अन्तिम परिणाम भने अत्यन्तै परिपक्व र स्थायित्व दिने एउटा शनि अत्यन्तै स्थायित्व धैर्यताको कारक ग्रह, वैराग्यको कारक ग्रह, सफलताको कारक, टेक्निकलको कारक ग्रह भएको हुँदाखेरि यति बेला तपाईँलाई शनिले कतिपय अवस्थामा हरेक राशिलाई राम्रो त नभनौँ, तर तपाईँको राशि यहाँ लाग्यो भने त्यति धेरै नै हानिकारक यहाँ छैनन्। तपाईँलाई मैले अर्थ बताउने छु। अब बृहस्पतिको थोरै कुरा गरौँ। अब बृहस्पति भन्ने बित्तिकै एउटा देवलोकका गुरु, अत्यन्तै पावर, अत्यन्तै शिक्षा, बुद्धि, विद्या, सन्तान, नोकरी, नैतिक संस्कृति, संस्कार, संस्कृति, सम्पूर्ण बुद्धि विवेकलाई पनि जाहिर गर्ने खालका यस्ता महान वैज्ञानिक टाइपका अत्यन्तै सिद्ध साधक ग्रह, मण्डलेश्वर ग्रह बृहस्पति देव, पृथ्वीभन्दा 300 गुणा ठुलो, ग्रहभरिको सबैभन्दा ठुलो, सबैभन्दा पावरफुल, सबैभन्दा भारी भरकम, सबैभन्दा बुद्धिजीवी, सबैभन्दा परिपक्व ग्रह बृहस्पति र सम्पन्नशाली सर्वाङ्ग विकास, सर्वाङ्गीण विकास दिनेवाला ग्रह बृहस्पति देवता यति बेला उच्च भएर विराजमान भएका छन्। त्यो पनि तपाईँको लागि कहाँको मालिक भन्दा चतुर्थ स्थान सुख स्थानको मालिक र सप्तम स्थानको मालिक, दुईटै केन्द्राधिपति भनेर, दुईटा केन्द्रको अधिपति भनेर अत्यन्तै पावरफुल भनेर त्यो पनि लाभ स्थानमा अत्यन्तै महाधनवान योग बनाएका छन्। अब बृहस्पति अस्त किन भयो त? जहिले पनि कुनै पनि ग्रह जब सूर्यको साथमा हुन्छन् र सूर्यदेखि हरेक ग्रहका आफ्ना आफ्ना सीमित यहाँ नम्बर हुन्छन्, कति नम्बरमा अथवा कति डिग्रीमा कति अंशमा कुन ग्रह गएर अस्त हुने भन्ने कुरा हुन्छ। त्यसको बारेमा म तपाईँलाई अलग कुनै एउटा अलग भिडियो पनि बनाउँला। तर यति बेला बृहस्पतिको रोल छ यहाँ, बृहस्पतिको आज कुरा गर्नेछु। बृहस्पति 11 अंशमा, 11 अंशको आसपासमा कहिलेकाहीँ 12 कहिलेकाहीँ 10 को पनि सुरुवात हुन सक्छ, कहिले बक्री मार्गी हुँदा पनि फरक पर्छ। यस कारणले गर्दा 11लाई एउटा सरदर राखौँ। 11 अंशमा बृहस्पति अस्त हुने भएको कारणले गर्दाखेरि सूर्य पनि यति बेला कर्क राशिमा छन्, किनभने हरेक महिनामा 12वटा राशि सूर्यलाई एक वर्ष लाग्छ आफ्नो राशिमा पुनः घुमेर आउनु। अब यही कर्क राशि 12 वर्ष पछाडि सूर्य यहाँ आउने, अर्को सालमा बल्ल आउँछन्, 12 महिना अगाडि, 12 वर्ष नै 12 महिना अगाडि। किनकि वैशाखमा मेष राशिमा उदाउँछन् भने जेठमा वृष राशिमा, असारमा मिथुन राशिमा भने श्रावण महिनामा कर्क राशिमा, यस्तै गरेर भदौमा सिंहमा, कन्यामा, असौजमा गरेर 12 महिना घुम्दै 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 आउँदाखेरि सूर्यदेव कर्कमा अहिले कर्क राशिमा छन्। साउनको महिनामा पुरै सौरमान अनुसारले श्रावण महिना चालु भइसकेको छ भने चन्द्रमानको हिसाबले यति बेला अझै पनि आषाढ शुक्ल पक्षको हिसाबले आषाढ पक्ष चलिरहेको छ। तर सौरमानको हिसाबले सूर्य यहाँ आइसके जब सूर्य कर्क राशिमा आउँछन् भने दक्षिणायन सुरु भइसक्छ, चतुर्मास सुरु भइसक्छ भने विशेष गरेर यहाँ अब बृहस्पति देवता यति बेला सूर्य पनि यहाँ भएको कारणले गर्दाखेरि सूर्यको साथमा नै यहाँ बृहस्पति छन्। त्यसै कारणले गर्दा 11 अंशभित्रमा परेको हुँदा बृहस्पति अस्त छन्। अब अस्त भन्ने बित्तिकै ग्रह किन कमजोर हुन्छ त? सूर्य सबै ग्रहलाई प्रकाशित गर्ने, सबैलाई ग्रहलाई प्रकाश दिन सक्ने, सबैलाई ऊर्जा दिन सक्ने, सौरमण्डलको राजा, ग्रहको नायिके, सौरमण्डलको अत्यन्तै पावरफुल, अत्यन्तै सशक्त शक्तिशाली ग्रह सूर्य देवको सामुन्यमा पर्दा, कोही पनि राजाको सामुन्य पर्दा अन्य कुनै पनि चाहे मन्त्री हो चाहे प्रजा हो, गौण हुन्छ, क्षीण हुन्छ, कमजोर हुन्छ, निष्क्रिय हुन्छ, निस्तेज हुन्छ। त्यस कारणले गर्दा बृहस्पति जस्तो महान गुरु भए तापनि राजाको अगाडि जाने बित्तिकै राजाको आदेश मान्नै पर्ने हुन्छ। राजाको सामुन्ने उसको औकात कमजोर नै हुन्छ। ज्ञानमा, बुद्धिमा, विवेकमा बृहस्पति पावरफुल भए तापनि आफ्नो क्षेत्र, आफ्नो परिस्थिति हुन्छ। केही समयको लागि, केही क्षणको लागि यहाँ अस्त भएको हो, सधैँ अस्त भइरहने कुरा पनि हुँदैन। त्यस कारणले गर्दा यति बेलाको अवस्थामा भने बृहस्पति देवता अलिकति अस्त भए हुँदा कमजोर भएर आफूले दिन खोजेको, हुन परेको अथवा दिन सक्ने आफ्नो नैसर्गिक जो गुण स्वभाव हो त्यो अनुपातको फल दिन सक्दैनन्, आफै निर्बल हुन्छन्। कुनै व्यक्ति बिरामी हुँदाखेरि केही गर्न सक्दैन। त्यस्तै खालको ग्रहले पनि अस्त हुँदै गर्दा, निचो हुँदै गर्दा, बाल वृद्ध अवस्थामा हुँदै गर्दाखेरि केही फल दिन नसक्ने अवस्था, निष्क्रिय अवस्थामा भएको हुँदाखेरि यति बेला बृहस्पतिका प्रभाव तत्त्वहरू अपने आप आफूले आफ स्वयमेव कमजोर बनेका छन्। स्वयमेव तिनी वस्तुहरूबाट घाटा नोक्सान हुन सक्ने सङ्केत बनेको हुँदाखेरि यति बेला बृहस्पति भनेको शुभ मङ्गलिक कार्य, विवाह, व्रतबन्ध, उत्सव, पूजापाठ, यज्ञ अनुष्ठानहरू, यी सम्पूर्ण व्रत उपवासहरू, यज्ञ यात्रा, तीर्थ व्रतहरू, यी सम्पूर्ण कुरा शुभ माङ्गलिक कार्यहरू जति पनि पुण्यमय कार्यहरू छन् यी सबै कार्यलाई वर्जित गरिएको छ। विशेष गरेर बृहस्पति अथवा शुक्र उदय अस्तको बहुत ख्याल गरिन्छ, किनकि यिनी ग्रह अत्यन्तै मान्छेमा बुद्धि, वैराग्य, फल सबै दिने भएको हुँदाखेरि यति बेला यो गर्न हुँदैन। तर गर्नै हुन्न भने हातै चोपे जस्तो गर्ने, छुनै नहुने, गर्नै नहुने, सोच्नै नहुने भन्ने केही पनि होइन। कतिपयले यस्तै यही भ्रममा रहेर नित्य कर्म पनि छोडिरहेका छन्। यो नगर्नु होला कहिले पनि, किनकि ग्रह जहिले पनि के हुन्छन् हाम्रा नित्य नैमित्तिक कर्म, काम्य कर्म र एउटा उद्देश्यपरक कर्महरू हुन्छन्। अब तपाईँले कुनै पनि ठुलो यज्ञ लगाउन, सप्ताह लगाउन, कुनै पनि यस्ता पूजापाठहरू अनुष्ठानहरू लगाउन, रुद्री लगाउन यति बेला भएन, गृह प्रवेश गर्न भएन, गृह निर्माण गर्न भएन, कुनै पनि नयाँ उत्तम कोटिका सवारी साधनहरू खरिद बिक्री गर्न भएन। यो भनेको शुभ जो हर्ष खुसी शुभ माङ्गलिक कार्यहरू गर्नलाई सकभर रोकिएको छ, किनकि फल पाइँदैन, त्यसको साइड इफेक्ट पर्न सक्छ, पछि गएर कहिले नफाप्न सक्छ भन्ने सङ्केत हो। र तपाईँले हामीले नित्य नैमित्तिक कर्म, हामीले नगरी नहुने कर्महरू, हामीले नित्य कर्म हामीले पञ्चाङ्ग पूजा गर्ने, गायत्री जप गर्ने, साँझ बिहान बत्ती बाल्ने मैरामा अथवा कुनै पनि अवस्थामा स्थानमा, जो जसरी तपाईँ नित्य कुनै हरेक हप्ता कुनै न कुनै बारको व्रत गर्दै आइरहनु भएको छ त्यसलाई छोड्नु भएन। कुनै पनि तपाईँले हरेक वर्षदेखि तपाईँले सोमबार व्रत गर्दै आउनुभएको थियो, त्यस्ता व्यक्तित्वले पनि सोमबारको व्रत गर्नैपर्छ, छोड्न मिल्दैन। र कुनै पनि यस्ता तपाईँले एकादशी व्रत गर्नुहुन्छ, कुनै पनि यस्ता विशेष कर्महरू मङ्गल चौथी कि त्यस्ता केही गर्दै आउनुभएको थियो र त्यो यति बेला परेको छ भने त्यसलाई छोड्न मिल्दैन। तर नयाँ चेलीबेटीहरूले अथवा नयाँ महिला पुरुष कसैले पनि अहिलेको यो 2083 को श्रावणबाट मैले नयाँ सोमबारको व्रत सुरु गर्छु भनेर सुरुवात गर्न खोज्नु भएको छ भने उहाँलाई सुरुवात गर्न मिल्दैन यति बेला। र यो कमसेकम 24 गतेसम्म भएपछि तपाईँले 25, 26 अथवा 27 गतेभन्दा पछाडि गएर गर्न मिल्छ। 3 दिन सुतक रहन्छन्, 3 दिन अगाडि 3 दिन पछाडि सुतक रहन्छन्, सुतकभन्दा अगाडि पछाडि छरेर गर्न पाइयो, नत्र त्यो यो अस्तको बेलामा गर्न मिलेन। बाँकी अन्य पनि धेरै कुराहरू तपाईँलाई मैले भनिसकेँ। अब गर्नु तीर्थ व्रत गर्न नयाँ नौलो गर्न भएन, बाँकी आफूले गर्दै आइरहेको गर्न पर्यो, श्राद्ध गर्न पर्यो, जे नगरी नहुने भइपरि आउने कुराहरू छन्, आपतकालीन छ, कसैको न्वारन गर्नु पर्यो, कसैको कोही बित्नु भयो, केही गर्नु पर्यो भने यस्ता कुराको लागि यस्ता उदय अस्त पनि केही हेरिँदैन, किनकि हेरेर साध्य पनि हुँदैन। जो नगरी नहुने हुन्छ त्यसलाई गर्नै पर्ने छ, योभन्दा ठुलो त्यो कार्य मानिन्छ। अब एउटा हुन्छ अर्को निष्काम कर्म। तपाईँले एउटा साधु वृत्तिले, सन्यासी वृत्तिले कुनै पनि आफ्नो स्वार्थको लागि भाव छोडेर कर्ता भर्ताको, कर्ता भोक्ताको भाव मतलब भावनालाई त्यागेर उच्च विराट स्वरूप बनेर निष्काम कर्म, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, फलको आशै नराखिकन गरिने कर्महरू, विश्व कल्याणको भावना राखेर गरिने कर्महरू, यस्ता महान दार्शनिक कर्महरू, आध्यात्मिक कर्महरू, समाज सेवाको लागि गरिने कुनै पनि उच्च कोटिका सेवाहरू, यस्ता कर्मलाई कहिले पनि रोकिँदैन। किनकि शुभ काममा देर किनभने यस्ता यस्ता कल्याणदायी कर्महरू गर्नलाई निष्काम तरिकाले गर्ने, साधु वृत्तिले गर्ने खालका, उच्च कोटिको दृष्टिले गर्ने खालको कुराहरूलाई बारिँदैन, किनकि व्यापारिक दृष्टिकोणले, घाटा नाफाको दृष्टिकोणले हेरिएको मात्र हो। शास्त्र परम्परा पनि हामी मान्नुपर्ने हुन्छ। कतिपय कुराहरू हामीले हाम्रो आफ्नो मनमर्जी अनुसार शास्त्र तोडेर पनि हुँदैन। कहिलेकाहीँ आपतकालीनको स्थिति अलग हुन्छ, नत्र शास्त्र परम्परालाई मान्नुपर्ने भएर यस्ता शास्त्रसम्म पुराणहरू वेदहरू सबै बनिसकेका छन्, यिनको पनि आफ्नो आफ्नो महत्त्व छ। यो कुरा तपाईँले अवश्य पनि बुझ्नुहोला। अब यस्तो अवस्थामा तपाईँलाई मैले बृहस्पति र शनिको यहाँ फल कस्तो मिल्नेवाला छ, तपाईँलाई कुन कुन कुरा तपाईँलाई फाइदा, कुन कुन कुरा घाटा हुन्छ। तब कन्या राशिहरूको हुनेहरूको लागि शनि देवताको कुरा गरौँ पहिला। शनिदेव पञ्चम घरको मालिक र छैटौँ घरको मालिक भनेर सप्तम स्थानमा आएका छन्। अब पञ्चम भनेको के हो त भन्दा विद्या, बुद्धि, सन्तान, नोकरी, विशेष गरेर पैसाको बचत गर्ने ठाउँ, तपाईँको विद्या, बुद्धि, ट्रेडिङ लगाउने स्थान, प्रेम स्थान, लग्जरी स्थान, विशेष गरेर तन्त्र मन्त्र साधना, गर्भ, सन्तानको सुख, विशेष गरेर भन्नुपर्दा सेयर मार्केटको कुरा, प्रेमका कुराहरू, यी सम्पूर्ण कुराको स्थान यहीँ भएको हुँदाखेरि अब यहाँ टेक्निकल क्षेत्रको यहाँको आफ्नै स्थानबाट तेस्रो स्थानमा आएर शनिदेव बस्नु अत्यन्तै पावरफुल मानिन्छन्, किनकि पञ्चमी सप्तममा आउनु प्रेम प्रस्तावना कुराहरू, प्रेममा सफलता मिल्न सक्छ। वैवाहिक जीवन यति बेला तपाईँको सुखमय शान्त रहन सक्छ। बिजनेस व्यवसायमा पार्टनर क्षेत्रमा तपाईँलाई फाइदा हुन सक्छ। विशेष गरेर इन्जिनियरिङ वर्गको लागि, टेक्निकल क्षेत्रको लागि, हार्डवेयर फर्निचरको लागि, गाडीसित सम्बन्धित, पशुपालनसित सम्बन्धित, कृषिसित सम्बन्धित, टेक्निकलसित सम्बन्धित, कुनै पनि इन्डस्ट्री एरियासित सम्बन्धित, डिजेल पेट्रोलसित सम्बन्धित, ग्याससित सम्बन्धित, काला वस्तुसित सम्बन्धित, ठेक्कापट्टा राजनीतिक क्षेत्र सम्बन्धित, समाजसेवासित सम्बन्धित, मजदुरहरूसित सम्बन्धित, निर्माणसित सम्बन्धित, बिल्डरहरूसित सम्बन्धित यस्ता कामहरूमा विशेष गरेर तपाईँलाई अत्यन्तै फाइदा हुनेवाला छ। ससुराल पक्षबाट पनि केही लाभ मिल्ने सङ्केत देखिएको छ भने अब षष्ठ रोगको स्थानको मालिक भएर यहाँ आउनुमा केही मुद्दा मामिला कोर्ट कचहरी चुनौती त आउनेछन्, तर सबै कुरा आउँदा आउँदै पनि त्यहाँ तपाईँलाई जित हुन सक्छ। तर एउटा कुरा के हुन्छ भने पारिवारिक समस्या भने यहाँ अवश्य हुनेछ है, किनकि यो सप्तम स्थान वैवाहिक स्थान हो, तपाईँको गुप्त स्थान पनि हो। यहाँबाट तपाईँलाई पिसाब सम्बन्धी बिमारी हुनसक्छ, अल्प कामुकता हुनसक्छ, नपुंसकता हुनसक्छ, स्तम्भन शक्तिको कमी हुनसक्छ, उत्तेजनाको कमी, यौन इच्छाको कमी, अथवा कुनै पनि एलर्जीसित सम्बन्धित, नसासित सम्बन्धित, ढाड दुख्ने समस्या, कम्मर दुख्ने समस्या, पाइल्सको बिमारी, गुप्ताको बिमारी, कहीँ न कहीँ यस्ता समस्याहरू आउन सक्छन् भने श्रीमान अथवा श्रीमतीको स्वास्थ्यमा बाधा हुनसक्छ, आकस्मिक कुनै झगडा, कुनै वाद विवादहरू तपाईँमा चल्न सक्छन्। यो कुरालाई भने विशेष सावधानी अवश्य पनि अपनाउनु होला। बाँकी शनिदेव अब भाग्य स्थानमा, लग्न स्थानमा, यहाँ सातौँ आठौँ नौ दसौँ चतुर्थ स्थानमा दृष्टि गर्दा साला सालीहरूलाई केही चिन्ता बन्न सक्छ, तर पैतृक स्थानमा, पिता स्थानबाट, धर्म स्थानबाट विदेश यात्रा तपाईँलाई सफलता मिल्नेछ। भाग्यले साथ सपोर्ट अवश्य पनि गर्नेछन्, किनकि यो कारक नै बनेका छन् शनि देवता। षष्ठ हुँदा हुँदै पनि लग्नेशको मित्र र पञ्चमेश हुँदै गर्दा यहाँ यो कारक बनेका छन् र साथमा बृहस्पतिको दृष्टि पनि यहाँ पाएका छन्। बृहस्पतिको दृष्टि पनि पाउँदै गर्दा शनि आफैमा एउटा अनुशासित सौम्य ग्रह हो भने त्यहीमाथि बृहस्पतिको दृष्टिले गर्दा अत्यन्तै पावरफुल, अत्यन्तै यो कारक यहाँ बनेको हुँदाखेरि पार्टनर क्षेत्रमा तपाईँलाई बिजनेस व्यवसायमा फाइदा हुनेछ, भाग्यले उदय हुनेछ। धार्मिक तीर्थ यात्राहरू हुनेछन् यति बेला। हुन त तीर्थ व्रत यात्रा नगर्नु भनिन्छ, तर अटोमेटिक तपाईँलाई कुनै जानै पर्ने खालको त्यस्ता यात्राहरू हुन सक्छन्, पिकनिक यात्राहरू हुन सक्छन्, या कुनै वैदेशिक यात्रा हुन सक्छन्, विदेश यात्रा हुन सक्छ, लामा सामुद्रिक यात्रा, हवाईजहाजको यात्राहरू, कुनै पनि प्रकारको यस्तो लामो टुर यात्रा तपाईँलाई फाइदा हुनेवाला छ। लग्न स्थानमा उच्च विलासी दृष्टि आउँदै गर्दा अलिकति टाउको दुख्ने समस्या हुन सक्छ, केही क्रोधको मात्रामा वृद्धि, चिडचिडा स्वभाव हुन सक्छ, तर त्यो हुँदा हुँदै पनि कहीँ न कहीँ मान सम्मान मिल्नेछ, गरिमामय तपाईँको परिस्थिति रहनेछ। शरीरलाई अत्यन्त गम्भीरमा हर प्रकारको मान्छेसँग तपाईँ घुलमिल हुन सक्ने खालको परिस्थिति आउनेछ भने केही चुनौती, केही टेन्सनको कुराहरू, केही मेहनत सङ्घर्ष पनि अवश्य पनि तपाईँलाई पर्नेछ भने चतुर्थ स्थानमा जहाँ सुख स्थान, माताको स्थान, तपाईँको छाती, उच्च शिक्षा, मित्र मण्डली, मान सम्मान स्थानमा गएर, मातृभूमिको स्थानमा गएर शनिको दृष्टि पर्दाखेरि अलिकति माताको स्वास्थ्यमा खराबी बनाउन सक्छ, मातालाई कष्ट हुन सक्छ। मातृभूमिबाट तपाईँ कतै टाढा जान सक्नुहुन्छ, सुखमा कमी आउँछ, आरामको तपाईँलाई जिन्दगी नमिल्न सक्छ। त्यति बेला पनि भागदौड, जति बेला पनि जिम्मेदारी, जति बेला पनि टेन्सन, केही न केही त्यस्तो खालको अतिरिक्त भार तपाईँलाई थपिन सक्छ। तर घर, गाडी, वाहन, जग्गा जमिन, भूमि भने तपाईँलाई मिल्न सक्छ। यो कुरा अपनाको विशेष लाभ सुख मिल्ने सङ्केत देखिएको छ शनिको तर्फबाट। बाँकी शनिदेव आफैमा कर्मका फलदाता भएको कारणले तपाईँ यो कुरा बुझ्नुहोला, जसले राम्रो कर्म गर्छ, जसले मिहिनेत गरेर खान्छ, जसले आफ्नो पसिना बगाएर खान्छ, जसले कसैलाई ठगेर खाँदैन, बिस्तारै आरामसित आफ्नो स्वतन्त्र स्वाभिमानको जिन्दगी जिउन चाहन्छ, त्यस्ता व्यक्तिलाई शनिले अत्यन्तै सपोर्ट गर्नुहुनेछ। जसले अरूलाई लुटेर, अरूको मन दुखाएर, शोषण गरेर, अन्याय अत्याचार गरेर, भ्रष्टाचार गरेर खान खोज्छ, त्यसको लागि भने पतनको मार्ग ग्यारेन्टी छ। यो कुरामा विशेष ध्यान दिनुहोला, शनिको अर्थ बुझ्नुहोला। हनुमानका भक्तहरूलाई, शिवजीका भक्तहरूलाई, हनुमान बजरङ्ग बाण पाठ गर्नेहरूलाई, भगवान श्री गणेशको आराधना गर्नेहरूलाई र स्वच्छ कर्म गर्नेहरू, गरिब दुखीहरूलाई सेवा सत्कार गर्नेहरूलाई कहिल्यै पनि शनिदेवसित डराउनु पर्दैन। हनुमानका भक्तलाई पनि शनिले कहिल्यै केही गर्नुहुने छैन। यो कुरा पनि अवश्य पनि बुझ्नुहोला। अब कुरा गरौँ बृहस्पति देवता, जुन चतुर्थ सुखको स्थानको मालिक र सप्तम स्थानको मालिक हुँदै गर्दा एकादशमा उच्च हुँदै गर्दा घर किन्ने योग बनेको छ र नयाँ घर बनाउने, जग्गा जमिन लिने, माताको आशीर्वाद कृपा मिल्ने, सुख सम्पत्ति प्राप्ति हुने, अत्यन्तै जमिन मातृभूमिमा आएर आनन्दले बस्ने, कुनै विदेश लामो समयदेखि विदेश यात्रा प्रवासी जीवन जिइरहनु भएको थियो भने अब केही छुट्टीको समयले घरमा आएर आनन्दसित बस्ने पनि समय हुनसक्छ। आफ्ना पुराना मित्र मण्डलीहरूसँग भेटघाट हुनसक्छ, सुखदायी जीवन, आनन्दित जीवन हुनसक्छ। तर त्यो हुँदा हुँदै पनि कतै न कतै मोटोपन आउन सक्छ, छातीमा अलिकति श्वास प्रश्वासमा हल्का समस्या आउन सक्छ, साना साना रोग बिमारहरूले आउन सक्छन्, कानको समस्या, सुन्ने समस्या, सुन्नको लागि अलिकति कम सुन्ने खालका अवस्थाहरू हुन सक्छन् भने आफूमाथिका दाईहरूबाट, दिदीहरूबाट, फुपू दिदीहरूबाट हल्का वाद विवाद, केही न केही मनमुटाव अथवा केही डिस्कस चल्न अवश्य पनि सक्छ। तर कमाइको दृष्टिकोणले पनि अत्यन्त राम्रो हुन्छ, किनकि उच्च राशिमा गएर बसेको त उत्तर दिशाबाट तपाईँलाई धेरै राम्रो कमाइ हुन सक्ने सङ्केत उत्तर दिशाका व्यक्तित्वहरूबाट या दिदी भिनाजु फुपूहरूबाट या कहीँ न कहीँ आफूभन्दा माथिका दाईहरूबाट तपाईँलाई फाइदा हुन्छ। धर्मसित जोडिएका सामाजिक अभियन्ताहरूसित, कुनै पनि मठ मठाधीशसित, विशेष गरेर बृहस्पतिका क्षेत्रमा तपाईँलाई सुरुमा जति पनि बताएँ, प्रोफेसनल कामबाट, विद्या स्नेहको कामबाट, पुस्तक विक्रेता कामबाट, पूजा सामग्रीबाट या कुनै पनि सुन ज्वेलर्सको कामबाट, अर्को उपदेश दिने मोटिभेसनल स्पिकर, ज्योतिष, पण्डित, पुरोहित, कथावाचक, प्रोफेसर, उद्घोषक, सचिव, यस्ता कानुन मन्त्री, शिक्षा मन्त्री, शिक्षा कानुनसित सम्बन्धित, डकुमेन्टसित सम्बन्धित, मन्त्रालयसित सम्बन्धित यस्ता व्यक्तित्वहरूबाट समाज कुनै पनि गरिमामय पद प्रतिष्ठा, मल्टिपल बहु कम्पनीहरू, कुनै ट्रस्टहरू, आश्रमहरू, यस्ता चिजबाट तपाईँलाई अवश्य पनि फाइदा हुनेछ। तर अलिकति कम हुनेछ। जति मिहिनेत गर्नुभएको छ, जति तपाईँको योग्यता छ त्योभन्दा केही हटेर केही कम हुनसक्छ, तर पनि हुनेछ, कमाइ हुनेछ। पैसाको अभाव, आर्थिक स्थितिबाट तपाईँ त्यति डराइहाल्नु पर्दैन, आफ्ना कामहरू तपाईँको रोकिने छैनन्। र यति बेला बृहस्पति आफैमा शिक्षामूलक भएको कारणले गर्दा केही शिक्षा अर्जन गरिरहनु भएको छ, केही तालिम ट्रेनिङ लिइरहनु भएको छ, केही नयाँ जीवनको सुरुवात गर्न खोज्दै हुनुहुन्छ, कति स्टुडेन्ट भिसाको लागि तयारी गर्दै हुनुहुन्छ, केही विद्या बुद्धि पढ्दै हुनुहुन्छ, जापानी भाषा, कोरियन भाषा, किनकि बृहस्पतिको सिधा दृष्टि तपाईँलाई 1 2 3 1000 5 दाजुभाइ बन्धु बान्धवको सहायता मिल्नेछ, रिस्क लेभल बढ्नेछ। खेल जगत, मिलिट्री जगत, आर्मी जगतमा तपाईँलाई सङ्घर्ष, मिहिनेत, साइन्टिफिक, प्र्याक्टिकल, मार्केटिङ यस्ता कामबाट पनि तपाईँलाई यहाँ विशेष फाइदा हुनेछ भने कलाकारवर्गहरूको लागि पनि अत्यन्तै राम्रो छ भने विशेष गरेर जो मिहिनेती जिम्मेदारी हुनुहुन्छ उहाँहरूको लागि अत्यन्तै अवसर मिल्नेछ। अब सिधा बृहस्पतिको दृष्टि पञ्चम भावमा आउँदै गर्दा पुत्र प्राप्तिको योग, प्रेम प्रस्तावनाको योग, भाग्य चिट्टा लटरीको योग, विदेशमा हुनुहुन्छ लटरी खेल्दै गर्नुभएको छ भने बृहस्पतिको अङ्क 3 अङ्क हो। यति बेला तपाईँलाई 3 अङ्क, 12 अङ्क, 21 अङ्क, 30 अङ्क, 30, 3, 12, 21, 30 यति अङ्क तपाईँको लागि अत्यन्त राम्रो मानिएको छ। र शनि पनि यति बेला राम्रो भएको हुँदा तपाईँलाई शनि 8 अङ्क भएको हुँदाखेरि 8, 17, 26, 8, 17, 26, 3, 12, 21, 30 यति अङ्क तपाईँलाई हुन्छ। यदि बिर्सनु भयो भने वाट्सएप मार्फत तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अब यहाँ प्रेममा सफलता, सन्तानको सफलता, विद्यामा सफलता, शैक्षिक सफलता, टेक्निकल क्षेत्रमा, आध्यात्मिक ऊर्जामा, कुनै पनि साधनाको लागि हरेक कुरामा तपाईँलाई फाइदा हुनेछ भने विशेष बृहस्पतिको नवौँ दृष्टि आफ्नै सप्तम स्थान आफ्नै घरमा हुँदै गर्दा काम कलामा निपुणता, वैवाहिक जीवनमा ससुराली पक्षबाट केही लाभ, व्यापार बिजनेसमा त्यो विशेष गरेर पार्टनर क्षेत्रमा लाभ हुनेछ। तर यहाँ अलिकति शनि पनि बसेको हुँदा र शनि बक्री भएको हुँदा केही उथल पुथल, केही विघ्न बाधा, केही अडचनहरू, केही डिस्कसहरू अवश्य हुनेछ। तर यदि तपाईँले गलत गर्नुभएको छ, रातौँ रात अगाडि बढेर आगोलाई धोका दिइरहनु भएको छ भने त्यहाँ तपाईँको ग्यारेन्टीको साथ तपाईँको पार्टनर बिजनेस छुट्नेछ। तर आफूमा सत्य हुनुहुन्छ, सही हुनुहुन्छ भने फेरि तपाईँको अत्यन्तै राम्रो दिगो भएर अत्यन्तै राम्रो अगाडि बढ्ने पनि सङ्केत देखिएको छ। बृहस्पतिको कृपा अपार मिल्नेछ। बाँकी यो त थियो एउटा अस्त ग्रह र बक्री ग्रहको बारेमा। तर अझ विशेष तपाईँ जानकारी जान्न चाहनुहुनेछ, हस्तरेखा देखाउन चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ या कुनै पनि जादु टुना मुना फर्काउन चाहनुहुन्छ, अनलाइन पूजा लगाउन चाहनुहुन्छ, ग्रह शान्ति गर्न गराउन, आफ्नो जन्मकुण्डली चिना टिप्पणी हेराउन, देखाउन, बनाउन, विश्लेषण गर्न गराउन, विशेष तरिकाले कुनै पनि प्रकारका समस्यामा हुनुहुन्छ भने अवश्य पनि एकपल्ट हामीलाई वाट्सएप मार्फत सम्पर्क गर्न नबिर्सनुहोला। वाट्सएप नम्बर तल स्क्रिनमा देखाइसकेको छु। दुईवटा नेपालको पनि इन्डियाको पनि दुईवटा नम्बर छन्। म यति बेला इन्डियामा दिल्लीमा छु, दिल्लीको शालिमार बाग क्षेत्रमा छु। तपाईँहरू आसपासमा कहीँ दिल्लीमा कहीँ पनि हुनुहुन्छ भने मलाई डाइरेक्ट तपाईँ दिल्लीको नम्बरमा फोन गर्दा पनि हुन्छ। र अनलाइनमा गर्नको लागि तपाईँ यदि विदेश स्वदेश जहाँ कहीँ पनि हुनुहुन्छ भने सर्वसुलभ भनेको वाट्सएप नम्बर नै हो। यति बेला वाट्सएपमा तपाईँ आफ्नो परिचयसहित आफ्नो जन्ममिति, जन्म महिना, गते, बार, जन्मस्थान अथवा चिना टिप्पणको फोटो खिचेर या फेस रिडिङको फोटो खिचेर, हस्तरेखाको फोटो खिचेर पठाइदिनुहुन्छ भने अवश्य पनि तपाईँको विशेष विश्लेषण पश्चात तपाईँको लागि फलादेश त्यही वाट्सएपमै हुनेछ। सामान्य दक्षिणाको कुराहरू पनि त्यही हुनेछ। क्युआर अथवा ई सेवा तपाईँलाई कसरी सुलभ हुन्छ त्यसरी नै गर्न सकिन्छ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू जस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट छुट्टिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।